मैले बुझेअनुसार दारासिंह सबैका लागि, हामी निम्नताका लागि सबैभन्दा मान्ने गुन्ने, आँटिलो, हिम्मतदारी, सबैलाई हुँदो काम गर्ने दारासिंह।
भनेपछि उहाँ चाहिँ
मैले उहाँ होइन पाहाडमा पनि त्यस्तै थियो, यहाँ आएर चाहिँ
पहाड पनि सँगै,
सँगै भन्नाले वारिपारि एक बिहानको बाटो, एउटै जिल्ला हो, हामी एउटै जिल्ला।
एउटै जिल्ला, एउटै जिल्ला। अनि यता पनि सँगै हो?
चतुरे बजार दारासिंहहरू आइरहनुहुन्थ्यो पहिले पनि। अब उहाँलाई त्यस्तै अब छिटो छरितो फुर्तिलो मान्छे होइन
हजुर हजुर
भएकाले दारासिंह। अनि यहाँ आउँदा लगभग उहाँ कति सालमा यहाँ आउनुभयो, म कता कता सिक्किम, आसाम, भुटान कता कता घुमेँ भने 5-7 वर्ष पछाडि म पहिले आएर 26 सालमा तल म महारानी झोडा डोरामारी भन्ने ठाउँमा बसेँ।
हजुर हजुर,
त्यहाँबाट 29 सालमा म पाराबारी आएँ, धरमपुर। धरमपुर र हाम्रो तोपगाछी गाउँपालिका तोपगाछी नै थियो, एउटै थियो।
एउटै।
यतिखेर म कमल गाउँपालिका वडा नम्बर 3 केराधाप भन्ने चोकमा छु र योभन्दा अगाडि हामीले तपाईलाई निरन्तर रूपमा केही भिडियो सामग्रीहरू प्रस्तुत गरेका छौँ। इतिहासको एउटा कालखण्डमा सुनिएका कहानीहरू हुन्। दारासिंह, फाइटर, किङकङ भन्ने मान्छेहरू थिए, ती मान्छेहरू एकदमै फटा थिए भन्ने हामीले सुनेका थियौँ र त्यो कहानी सुन्दै गरेको पछिल्लो पुस्ताहरूले धेरैले सुन्नु भएको छ। सायद दारासिंहको नाम नसुन्ने कमै हुनुहुन्छ होला, तर वास्तवमा के हो त, ती मान्छेहरू साँच्चै थिए कि थिएनन् कि अथवा त्यो कथा कहानी मात्रै हो कि भन्ने खालको एउटा जिज्ञासा सबैमा रहँदै गरेको थियो र त्यसै जिज्ञासालाई मेटाउनको लागि मैले यस विषयमा भिडियो सामग्री प्रस्तुत गरेको थिएँ र गरिरहेको छु र क्रमिक रूपमा त्यो भिडियोहरू आइरहेको छ। उहाँहरू आजभन्दा 45 वर्ष अगाडिका घटनाहरू हामीले सुनेका थियौँ, दारासिंहलाई माइधरमा मारिएको थियो भन्ने कुराहरू र त्यस विषयमा आजसम्म जीवित रहनुभएको फाइटरसँग दारासिंहको साथी अनन्य मित्र फाइटरलाई पनि हामीले तपाईँहरूको अगाडि ल्याइसकेका छौँ र उहाँबाट पनि केही सत्यता कुराहरू ल्याइरहेका छौँ। केही कुराहरू यहाँनिर छुट्न सक्छ किनभने यो धेरै पुरानो कुराहरू हो, तर अहिलेको समयमा आउँदा केही कुरा बिर्सिए होलान्, तर जति सम्झनामा हुन्छ त्यस विषयमा अझै अगाडि ल्याउनको लागि उहाँसँग समकालीन त्यो बेलामा दारासिंहसँग सङ्गत गर्नुभएको व्यक्तित्वहरू, दारासिंहसँग छिमेकी रहनुभएको, दारासिंहभन्दा अझै उमेरले पाएको पनि हुनुहुन्छ यता बा, उहाँसँग पनि कुराकानी गरेर वास्तविकता के छ भनेर निकाल्ने प्रयास गरेका छौँ, उठान गरिरहेको अवस्थाहरू छ। र दारासिंह, फाइटर, किङकङहरूले चाहिँ समाजमा डर त्रासमा राख्ने, एउटा समाजलाई उदण्ड मचाउने एक खालको एउटा दबदबा बनाएर बसेको मान्छे मात्रै हामीले सुनेका थियौँ। गुन्डाको रूपमा हामीले सुन्दै गरेको व्यक्तिहरू वास्तवमा समाजका लागि कस्तो योगदान गर्नुभएको छ भन्ने विषयमा पनि हामीले खोजी गर्दाखेरि उहाँहरूले समाजमा पूर्वाधारका कुराहरूमा बाटोहरू निर्माण गर्नुभएको रहेछ, कृषिका लागि बाँधहरू उहाँले बाँध्नु भएको रहेछ, शिक्षाका लागि स्कुलहरू निर्माण गर्नुभएको कुराहरू पनि सुन्यौँ। यो सकारात्मक कुराहरू, सकारात्मक पाटो पनि रहेछ। त्यस विषयमा हामी कुराकानी गर्नेछौँ। गर्नका लागि भनेर चाहिँ यतिखेर मसँग फाइटर, किङकङ, दारासिंहसँग समकालीन व्यक्तित्वहरू र दारासिंहलाई मार्दै गरेको प्रत्यक्ष पनि देख्नुहुने व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नेछु। अबक्रममा भने यो भिडियो सामग्री तपाईँहरूको सामुन्ने निरन्तर अगाडि बढ्नेछ।
पछि
दारासिंह कस्तो थियो बा? सबैजनाले त अब एकदमै फटाथै भन्छ नि,
दारासिंह फटा थिएनन्, दारासिंह हिम्मतदारी थियो, हिम्मतदारी थियो।
हिम्मतदारी,
अर्काको लुटेर भुटेर खाएन, आई लागेनन्, आइलाग्ने मान्छेसँग पछि हटेनन्, पछि नहट्ने।
पछि नहट्ने, अन्याय र अत्याचार।
हाम्रो अर्थ भनौँ पारमै पनि ऊ हिम्मतदारी मान्छे थिए होइन, सबैले मान्ने, यताउता यो फाल्ती फुर्ती मान्छेलाई वरपर जहाँसुकै पनि चिनिन्छ होइन।
हजुर
हामी जस्तो गोप्तेले चाहिँ त्यो हेरो बस्यो त्यस्तै हो होइन, हो सही कुरो। अनि ऊ फार्ती फुर्ती मान्छे यहाँ कति सालमा उहाँ आए त्यो म भन्न सक्दिनँ।
हजुर हजुर
पछि म पारावारी 29 सालमा आएपछि 30-31 सालदेखि अब क्याम्पा बजार हो खाने, क्याम्पा बजार यो पञ्चायत, अनि यताउता सधैँ पनि भेट हुन्थ्यो।
हजुर हजुर
फौदारी गर्थ्यो अरे नि त पुरा।
खोइ त्यो चाहिँ मैले देखिनँ, नदेखेको कुरा म भन्न सक्दिनँ, आँखाले नदेखेको कुरो कसैसँग फौदारी सौदारी यस्ता उस्ता अरू बेला म रात बेला हिँडिनँ पनि होइन।
फौदारी गर्ने कुराहरू तपाईँले देख्नु भएन, सुन्नु भएन?
होइन, मैले त्यो नजानेको कुरो चाहिँ म यो छाती समातेर भन्नुपर्छ होइन, नदेखेको कुरा देखेँ भन्नु हुँदैन, जानिनँ।
हजुर
अब माईमा चाहिँ
हजुर।
कस्तो मारेको बेला चाहिँ हुनुहुन्थ्यो, देख्नु भएको थियो?
त्यो हजुर त्यो माईमा पहिलो फर्स्ट म बेलुका लगभग 5 बजी जस्तो पाराबारीबाट माई मेला जाने भएँ।
हजुर। हिँडेरै?
मेरा परिवार त्यतिखेर त कहीँ थिएन नि त, हिँडेरै जानुपर्ने,
साधन थिएन।
घोडा थिएन तपाईँको?
घोडा थिएन, घोडासोडा थिएन। साथी थियो एकजना पर्दा माइलो बन्ने साथी। बेलुका वस्तुको धन्दा फन्दा सबै सकेर अनि एउटा पुल्ठो बनाएर कपडा बेरेर त्यो तेलमा भिजाइराखेर गएका हामीहरूले त्यो लगभग दुधेबाट परि जाँदाखेरि पुल्ठो बाल्दा गएका छौँ।
हजुर। आगो बाल्दै पुल्ठो पुल्ठो ए
होइन, पुल्ठो भनेको यत्रो गाँठो बनायो, मट्टीतेलमा चोबेर हिँडेपछि थाम्थ्यो।
मट्टीतेल हालेर। हजुर।
अनि त्यो सबै वारिपारी माइधार पुग्यो।
माइधार पुग्नुभयो, माइधार पुग्नुभयो। हजुर।
र त्यो माइधारदेखि लिएर परसम्म यता वारीको बजार, पारी पारी त्यो अहिले पारी मन्दिर भएको वरेको त्यो सबै टनाटन अहिले जस्तो थिएन। अघि बजार भयङ्कर लाग्थ्यो, ठुलो लाग्थ्यो, ठुलो लाग्थ्यो।
बजार अलिक ठुलो लाग्थ्यो। मेला ठुलो, मेला ठुलो, मेला ठुलो।
बजार ठुलो हो कि मान्छे वारिपारी सबै खेला मेला तपाईँको यस्ता यी सर्केस होइन, हरेक सबै थोक खेला मेला, रोटे पिङ सिङ यस्ता यी सबै जुवा तास त्यो डाइसहरू सबै थिए, सबै चल्थे।
दारा सिंहको मृत्यु जस्तो मृत्यु हुँदाखेरि तपाईँ उतै हुनुहुन्थ्यो?
अनि मृत्यु हुँदा त धेरै उगर कतिखेर भयो त्यो म भन्न सक्दिनँ, तर उहाँलाई आक्रमण गर्दा चाहिँ म उहीँ छु, म एकदम उहीँ छु।
प्रत्यक्ष हुनुहुन्थ्यो? हजुर।
उभिएर यसो गरेर हेर्दै थिएँ, ज्वाडे, अब ज्वाडे त हो, दारासिंह यता पश्चिम फर्केका थिए, पूर्वबाट पश्चिम फर्केका थिए।
पूर्वबाट पश्चिम फर्केको थियो। हजुर
त्यो मान्छे पूर्वबाट पश्चिम बसेर पूर्व फर्केका थियो।
हजुर। लुगा मान्छे लुगा कस्तो लगाएको थियो?
मान्छे चाहिँ लुगा एउटा भेष लगाएको छ त्यो मान्छेले, एउटा काँधमा एउटा सर्ट यता हालेर छ, यहाँ हाफिन लगाएको छ, हाफिन छ, हाफिन त्यतिखेर।
हाफ प्यान्ट लगाएको थियो।
अनि त्यो यता त्यसले खुकुरी यता बोकेर छ होइन, यस्तामा त्यो जुवा छ, त्यस्तामा अब त्यो माथि माइकहरू राखेको पोल खाँबो थियो, त्यो समातेर यसो उभिएर बस्या।
हजुर हजुर
उतापट्टि ऊ त्यो ऊ जस्तामा चाहिँ होटेल छ।
हजुर।
अब त्यतिखेर फट्ट दारासिंहले त्यो कौडा फट्टा हानेछ नि, त्यो न छक्का अट्ठा के भने है भन्दा अब हरि होइन भन्दा अब जुवारेहरूका जो बोली भाषा होइन त्यस्तै हो नि। अब जुवा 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 जुवामा छन्, जुवामा छन्, दारासिंहमा दारासिंह छन्, सोमसोम छन्, यता यता चार खाल छन् नि त।
तास कि जुवा? जुवा चाहिँ खेल्दै गरेको, ए दारा सिंह पनि खेल्दै गरेको
त्यतिखेर त्यो पर पुल मुनि त्यो खोलाले यता बजार बिगारेको थिएन, पर पुल मुनिदेखि वरैसम्म यो चाहिँ सबै टन्नमन्न बजार छ, भिड छ।
हजुर हजुर हजुर।
अनि त्यति गर्दा फक्कै उठ्यो उसले, छ्याप्पै छ्याप्पै त्यो लट्ठीले हानेछ। त्यतिखेर त्यो मानिसले अर्को कुरो त्यो पेट्रोल मेस पनि ठक्क ठोक्काएर त्यो जाली खसायो पहिलो। त्यतिखेर पेट्रोल मेस थियो नि त, बत्ती हो पेट्रोल मेस त अब सबैले जान्नुहुन्छ नि, अहिले पनि त अब काहीँ काहीँ होलान्।
बत्ती बत्ती
त्यतिखेरको ठुलो उज्यालो पेट्रोल मेस। अनि काहीँ काहीँ ती दोकानेहरूले यो लालटेन राखेका छन्, काहीँ तिनी होलुङ्गेका बत्ती बोलेका छन् होइन, काहीँ पुल्ठो बाल्नु पऱ्यो।
हो।
त्यो औँसी छेक कसो छ त्यो माघे सङ्क्रान्तिको मेला, पूर्णिमा छेक छैन।
हजुर।
अब त्यतिखेर फट्टै दारासिंहलाई फट्टै हान्दाखेरि अलिक पत्रिकाबाट हेर्दा त यहाँ चिरपटले हानु कि खुकुरीले हानु भन्ने हो नि होइन।
तपाईँ उभिराख्नु भएको थियो?
म उभिरहेको छु, अब झ्याप्प त्यो बत्ती मरेपछि अँध्यारो भयो, छ्याप्पै हान्दा दारासिंह फुत्त उठेर अरे फेदा फेदा ए जाठा फेदा भन्दै अब जाँठा जाँठा अब त्यतिखेरको शब्दै त्यही छ बोली होइन।
हजुर हजुर। फेजा फेजा।
हामी छेत्री बाहुन मात्रै नभए अब के अरे लिम्बू मात्रै नभएर छेत्री बाहुनको पनि पहिले त्यस्तै आइहाल्थ्यो।
दारा सिंहको त्यतिखेर खुकुरी थिएन साथमा?
थिएन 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 हातमा होइन, खुकुरी बोक्या रहेछ, त्यसले छ्याप्पै आउनु उता पस्यो।
थिएन। त्यो अर्को जुन काट्ने मान्छेले चाहिँ खुकुरी बोकेको थियो।
त्यो पुल मुनि मान्छे यत्तिकै थियो, टन्न टन्न थिए मान्छे, स्वतै त्यता पस्यो पस्यो।
दारा सिंह।
दारासिंह होइन, त्यो काट्ने मान्छे।
ए काट्ने मान्छे, काट्ने मान्छे।
हामी डरले त्यस्तो मा दोकान थियो, भात होटेल सोटेल, त्यो होटेलका माछा गरेर यहाँ आडा लाग्ने, अब यत्रो ठाङ ठाङ र ठुङ ठुङ ढुङ्गा अरे त्यो के अरे सिरपट र लङ्गडी हेप्पे भन्छ, पर कति कराउँछ नि हो, अब त्यो थुरथुर हुन्छ नि डरले अब होइन, लङ्गडी हेप्पे जान्छ भन्छ, एउटा एउटा के भन्छ क्या खबी साध्य भएन, कुद्ने मान्छे यता कुदे। अब त्यसरी लडी गए, अर्थ भनौँ त्यो मरिहाल्यो होला भन्ने थिएन त्यतिखेर, भएन भएन कसैलाई पनि भएन।
त्यतिखेर भएन,
अनि फेजा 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 भन्दै यता कुद्यो।
फेजा फेत्ते फेत्ते भन्दै थियो।
अनि अब अलिअलि यसो लिम्बू गाउँमा बसेर त्यो यसो कुनै कुनै नराम्रा शब्दहरू यस्ता त अब अलिअलि सिकेको पनि थियो। अब फेजा फेजा भन्दा अब खुकुरी खोज्दै यता लाग्यो साथी, अब लुङ्गिन हिप्पे हिप्पे अब भन्छ ढुङ्गाले हान हान पनि भन्छन्।
खुकुरी।
अनि हामी फाल्तु मान्छे त तर्किनु पऱ्यो नि, त्यहाँ बस्यौँ। त्यहाँबाट एकछिनमा चापचुप्प भयो है, त्यो मान्छे अलिक चापचुप्प भएपछि त्यो पुल मुनिको मान्छे सबै उता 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 हटे, खोलातिर उता गए।
हजुर,
मान्छे भागा भाग भयो।
मान्छे भागाभाग
अनि त्यतिखेर गुरुहरू कुद्या छैनन्, एकछिन उता उता सरे, उता उता सरे। अर्थात् त्यो माईको पुलको त्यो वर जीपदेखि भन्दा त्यो पल्ला उसका फेदमा पुगिसके, लगभग पारिपट्टि होइन वारी नि।
पारिपट्टि। ए वारी नै।
अब त्यतिखेर फेरि यहाँ रहेछ मान्छे, यहाँ रहेछ भनेर यहाँ पर त्यो शब्द आयो। त्यो शब्द आउँदा चाहिँ मान्छे त्यहाँदेखिको पनि अब गुरुहरू केटाहरू को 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 अब त्यहाँ कुदे ला यता ती मान्छे ती होटेलका दाउरा साउरा सबै बोकेर कुद्या छन्।
साइकल छ दाजु।
अब दक्षिण तलैसम्म अब गुडुरु कुदेको शब्द चाहिँ तलसम्म गयो, मान्छे भेटेको ओरेको अब पत्ता लागेन त्यतिखेर होइन।
हजुर हजुर।
अब पछाडि कता कता के के हुँदै हुँदै अब के भयो त्यस दिनको घटना मैले त्यतिसम्म त्यहाँ एकदम
प्रत्यक्ष देख्नुभयो भनेपछि भोलिपल्टसम्म पनि बस्नुभयो उतै
होइन। अन्त त्यसो गऱ्यो भने त उज्यालो त भइगयो नि, अब रात कट्यो, त्यहाँबाट पारी गयौँ।
राति?
सुन्नुहोस्,
राति त्यो घटना घटेको 4 बजीको कुरो हो, उज्यालो हुने बेलामा।
अब त्यहाँबाट माइला माथि पुलबाट पारी गयौँ।
अब त्यो उफ्रेर जाँदाखेरि
त्यतिखेर यो पञ्चायतको
कति 9 फिट जति त मान्छे त्यसरी उफ्रेर जाँदो रहेछ क्या। उफ्रिएर गएर पर गएर लडेको चाहिँ मैले लेखा हो।
ए देख्नुभयो तपाईँले भने?
त्यतिखेर
खास त्यो घटना चाहिँ 4 अथवा 3:30 4 बजीको थियो बिहानको।
बिहानको कि?
बिहान बिहान
बिहानको 4 बजी भनेपछि राति काटे खाएर पनि बिहान।
बिहान होइन, राति काटिया होइन,
कतिखेर प्राण गयो
ए
बिहानखेरि नै काटेको। बिहानखेरि
यसो नि होइन, कतिखेर प्राण गयो यो भन्न सकिँदैन होइन। अनि प्रधान पञ्चायत पारी हाम्रा
त्यो बाइक छ नि, बाइकबाट यस्तोमा आएर मात्रै ढलेको,
राई के अरे नाम पनि हजुर
त्यो बाइकबाट त्यतिमा आइपुगेर मात्रै ढलेको
पदमबहादुर राई
पद्मबहादुर राई छन् हाम्रो यो तोपगाछीभरिको 6 नम्बर वार्ड हो उहाँको बसाइ, ब्याङ डाँडा ए ब्याङ डुक्रा।
पदमबहादुर।
अब पारी सबै त्यहाँ त्यस दिन वासुदेव ओझा पनि छन्, कृष्ण खत्री त्यहाँको अध्यक्ष होइन, वार्ड अध्यक्ष।
वडा अध्यक्ष।
हामी सबै अब त्यो भएपछि यता त्यतापट्टिको मान्छे सबै पारी गएर पारी नि अब त्यस्तै माइक राखेका छन्, टहरो बनाएको छ त्योभित्र अब त्यहीँ बस्यौँ।
राति अन्दाजी कति बजीको घटना अब?
राति होइन, बिहान पख 4 बजी।
यसो माइला लाख लाख
बिहान हो, बिहान पख 4 बजीभन्दा अलिकति अगाडि हो।
त्यो उसलाई आक्रमण गरेको हानेको मेरो अनुमानले अब हामी यहाँबाट गएर मैले दुधे परिबाट पुल्ठो बालो गएँ भने त्यहाँबाट मेरो श्रीमतीहरू बिहानै गएका थिए, तिनीहरूलाई खोज्दा त्यो कहीँ पत्ता लगाउन सकिनँ। अति भोक लागिरहेछ, भात पकाउनु भनेको थियो, भरे बेलुका आउने भात पकाउनु भनेको थियो, कहाँ पकाए पकाए भात त रहेछ, भोलिपल्ट भेट्दा त भात पारिनछन्। अनि पारी गयौँ र त्यही प्रधान माइलाले अलिकति चिउरा बोकेका रहेछन्, चिउरा पानीमा चिया एक एक कप किनेर चियासँग चिउरा खायौँ, हाम्रो त्यहाँ बस्यौँ।
म पनि
अनि पदमबहादुरहरू हामी त्यहाँका वार्डका अध्यक्षहरू सबै त्यही पारीका माइक साइक राखेको उ थियो नि त, त्यहीँ जम्मा भएर त्यहाँ बस्यौँ।
लास उफ्रिएर गएर आएर लडेको छ।
अनि बिहान लगभग
यस्तो यस्तो फर्केर
अहिले जस्तो अब मोबाइलहरू पनि थिएन, एउटा कसले लु दारासिंह सकेछ र पर
लडेको वरिपरि घेरा लगाएको
त्यो यता त्यो यसो बस्ने ठाउँ नि, त्यहाँदेखि अलिकति
नरवरी उहाँ गएर पो लडेछन् दारासिंह सकेछन्
माथितिर
परतिर हो, माथितिर हो।
भनेर प्रधान बज्जा ठाउँ समाचार पुग्यो।
होइन, माथि यो चाहिँ अब त्यो पुलतिर
अनि
कति बजे यकिन थाहा छ त
चाहिँ जाने भयो।
त्यतिखेर
अहिले त्यो गौडो छ जुन हो,
अन्दाजी?
अहिले यताको
त्यहाँदेखि
अन्दाजी
गौडोदेखि परतिर
परतिर
उसलाई हानेको लगभग 10 भन्दा अगाडि होइन, 10-11 बजीतिर होला उसलाई हानेको होइन,
होइन नि बा, हामी त 4 बजीभन्दा अगाडि हो, 5 पनि बजेको थिएन, 3:30तिर हो।
मर्दा होइन, उसको प्राजादा ओरा आउँदा चाहिँ हो भेट्दा होइन।
हामी त्यो माथितिर सुन्नु न, माथितिर कटेरामा हामी, म पनि थिएँ सानो चाहिँ होइन, हामी पनि धेरैजना थियौँ। अनि त्यो चाहिँ यस्तो रेलो के अरे दारासिंहले काटे अरे भन्दाखेरि हर्र कुदेर आउँदाखेरि त त्यहाँ त्यो बाइकबाट यति जति उफ्रिएर यहाँ आएर यस्तो यस्तो पल्टिया पनि यस्तो कोल्टे गरेर पल्टिएको थियो।
अनि उसलाई हामीले बिहान आएर देख्दा एकजना
यताबाट पर्खिन्छ नि बाटोमा,
बाटोमा।
पुलिस थियो, सुन्नु न रुङ्ने, अब
पर्दाखेरि यताबाट अलिकति पर्खिरह
हो।
मानिसहरू
त्यहाँदेखि चाहिँ मैले पनि देखेको।
अब यसरी बुटले
अब आउनुहुन्छ, अब मैले बुवा अलिअलि पाराले हुनुहुन्छ।
अलिअलि बुटले नि बुटले
कहाँ
धसाएर यसरी हानेको त लगभग 4 इन्चीभन्दा गहिरो भएको थियो चौर चौर
कहाँ बुटले नि त्यो खुट्टा भड्याङ भड्याङ गर्दाखेरि पुरै खाल्टा भएको थियो, चौरमा खाल्टा भएको थियो।
यहाँ बस्नु।
चौर हो कि खेत,
चौर खाल्टा भएको थियो होइन। हामीले देख्दा अब बिहान भनौँ न
होइन, माघ मेलाको 1 गतेको दिन तपाईँ पुग्नुभयो कि
मसान्तको राति हो।
मसान्तका दिन हो बेलुका,
मसान्तको रातिको कुरा?
बिहान 1 गते हो,
मसान्तका दिन बेलुका पुग्यो। बिहान 1 गते, 1 गतेको दिन बिहान चाहिँ उसको लास भेटियो,
ए 1 गते भेटियो। ए अगाडि रातमै काटेको।
रातै काटो
भेट्न चाहिँ क्या अब राति नै भेट्यो होला नि।
होइन होइन, तपाईँहरू अलिकति भेट खाने कुरो गर्नु भएन होला।
होइन, लागेन
हो, अब त्यो आउँछ।
1 गतेको बेलुका, 1 गतेको बेलुका, 1 गते भनेको मध्यम बजार हो, भरेली भन्छ, त्यो दिनको बेलुका हो घटना।
हो।
हामी 2 गते गएको थियौँ अमर राईसँग। 2 गते बिहान हामी मेला
ए होइन, न मसान्तका दिन बेलुका गइयो कि 1 गतेका दिन बेलुका, बेलुका मात्रै गएर म चाहिँ है
2 गते
एउटा चाहिँ यता पनि हालिदिउँ।
बेलुकी
बिहान उज्यालो हुँदा 2 गते भयो दाजु, 2 गते भयो एकदम।
हो त्यसो होला, सही
2 गते।
2 गते हामी 2 गते बिहान जाँदा नि अमर राईसँग हामी जाउँ हौ मेला बजार एकछिन घुम्नु, हिजो गइएन भनेर साइकल चढेर गयौँ।
कुरो भुल्नु हजुर। अँ
हामी उति केर्खामा पुग्दाखेरि ओइ तिमीहरू नजाऊ नजाऊ बजार नजाऊ भने उताबाट आउनेले।
अँ
अनि किन हो भनेको, अब हिजो पनि गइएन आज एकछिन जाउँ भनेर भनेको, ए दारासिंहले मारे, दारासिंहले मारे, नजाऊ तिमीहरूले मार्छन् तिमीहरूलाई भन्यो। अनि अमर राईले के भन्यो भन्दा, हत्तेरिका हो हाम्रो साथी भयो त के को मार्छौँ न हामीलाई, अब साथीभाइ मरेको ठाउँमा झन् नजानु, हामी झन् जानुपर्छ, हामी त साथी भयो त हामीले के गरेका छौँ र दारासिंहसँग, हामीसँग दुश्मनी होइनौँ भन्यो। अनि अमर राईसँग हामी गयौँ। जाँदाखेरि चाहिँ ठ्याक्कै त्यो राजमार्ग उँभोपट्टिको त्यो सानो बाटोमा थियो।
अँ
डरले नि मान्छे डरले पर पर त्यहाँ वरिपरि थिएनन्, एउटा पुलिसले रुँगेको थियो, कपडा भन्नुभयो नि अघि, कपडा एउटा ओछ्याएको थियो।
अँ
त्यो तपाईँले देख्नुभयो, हामीभन्दा पहिले देख्नुभयो नि, राति नै हुने हो तपाईँ, हामी त बिहान मात्रै त्यो।
अँ पहिले अँ होइन, बिहान लगभग 4 बजी अथवा भनौँ 5 बजी जस्तो आइयो त्यहाँ प्रधान पञ्चसँग।
अब हामी त उता
अब आयो नि, एक्लै त त्यहाँ आउन सक्ने इच्छा मात्रै थिएन नि।
त्यही त पर छ, यति यति वरपरदेखि चाहिँ एउटा सिमाना लगाएर हामीले जानु दिँदैन, जाने पनि त होइन नि, त्यहाँ पुलिस आएको,
अब होइन, त्यो घटना घटेको ठाउँमा जाने कुरो पनि आएन।
पोस्टमार्टम भएको छैन। दुई उहाँहरूको घटनामा उहाँहरू हुँदा 1 गते बेलुका तर
त्यो चाहिँ एकदम बिहानको कुरो। अँ
होइन, बिहान चाहिँ बिहान काटेको हो।
हामी चाहिँ
1 गते राति
1 गते राति।
1 गते राति 2 गते बिहान हो, हामीले बिहान उज्यालो हुँदा 2 गते भयो।
होइन, त्यो 1 गते 2 गते चाहिँ थाहा भएन। बिहान बिहान पख जाँदाखेरि त्यो अहिले पनि उत्तरतिर त्यो पुलको उत्तरतिर जाने उता त्यो खोलातिर जाने जुन मोड छ नि, हो त्यहीँको त्यही यो यहाँ उतो बाइक जति रोडबाट उतो बाइक जतिमा होइन, त्यस्तो मेरो आँखाले, मेरो सानो आँखाले त्यस्तो देख्यो।
उँभोपट्टि उत्तरपट्टि होइन उत्तरपट्टि। यहाँबाट अर्थ भनौँ अहिले त ती घर सर धेरै परसम्म बने, त्यतिखेर घर पनि थिएनन् धेरै।
यो 33 34 सालको कुरा हो काका, कति हो?
37 सालको।
37 सालको चाहिँ हो।
37 सालको।
ए हो त,
38 साल हो, 38 साल, 38 सालमा,
38 हो
37 कि 38?
38मा 37 हो र
37 पुस मसान्त।
37।
37 पुस मसान्त।
किनभने 36 सालमा त निर्दल बहुदलमा पहेँलो पट्टी बाँधेर उपमणि कुट्न आएको देखेकै हो मैले।
चुनाव होइन, चुनाव भयो, चुनावमा वैशाखमा भयो भने अनि आएको पुसको
त्यो हाम्रो गाउँको भरिमा बौद्धले भनेको एकजना उपमणि खनाल मात्रै, दिलीपको बाउ मात्रै थिए,
ए
बौद्धले चाहिँ होइन।
बौद्धले चाहिँ देखिएको होइन। अनि हातमा पहेँलो पट्टी बाँधेर, पहेँलो पहेँलो हो नि त, निलो र
पहेँलो पहेँलो
पहेँलो पहेँलो है,
पहेँलो दुईवटा चिन्ह थियो
पहेँलो
निर्दलको पहेँलो थियो।
निर्दलको पहेँलो।
बौद्धलको हरियो थियो।
अनि त्यो उपमणि त्यो बौद्धले अरे त्यसलाई पड्काउने भनेर त्यही हाम्रो त्यो बाँधको छेउबाट यतै यतै आएको देखेँ मैले। त्यति चाहिँ।
तपाईँ अघिको कुरा भन्नु त, कस्तो थियो अरे दारासिंह?
ए दारासिंह। अब मैले दारासिंह भनेर चिनेको नि, दारासिंह भनेर चिनेको अलिक पछि हो, अलिक अगाडि चाहिँ छेउगरे कान्छा भनेर भन्थे।
प्रख्यात थियो छेउगरे कान्छा हो।
छेउगरे कान्छा भन्थे। यहाँ परि नजिकै एक दिन भैँसी खोलै खोला भैँसी चराउन जान्थेँ म, सानै थिएँ।
नामको चाहिँ थाहै थिएन।
भैँसी डोर्याउँदै डोर्याउँदै माथि जाँदाखेरि खोलाको अब वारिपारी वारिपारी गर्दा पल्लोपट्टि उनीहरूको चाहिँ पट्टि चाहिँ मेरो भैँसी चर्यो। अनि होइन यो पेनिबा जस्तो भनेर भने। अनि पेनिबा भनेको बुझ्थेँ म, बाहुन, म बाहुनको छोरा हो भनेर भने। म पनि अलिक त्यस्तै हो, त्यो सानो भए पनि जिरे नि, जिरे भए पनि नडराउने।
अनि भित्र
अनि कसको छोरा त भनेर सोध्नुभयो। अनि सोद्धाखेरि म यहाँ नेपाल जेठाको यहाँ पारी भगवतीको छोरा हो भने। ए भगवतीको छोरा यत्रो मान्छे त भर्खरकै देख्थेँ, छोरा त ठुलो भइसकेको रहेछ भन्नुभयो। अनि त्यसो भनेपछि अरे अनि तपाईँलाई चाहिँ के भन्नु नि, तपाईँले त चिन्नुभयो, मेरो यहाँ नचरा, यहाँ भैँसी नचरा, मेरो पनि गाईबस्तु छ, लिएर जा। म छेउघरे कान्छाकोसम्म पुगाएँ, गाली गरेँ, फर्केर आएँ भन्नु भनेर त्यो भन्नुभयो। अनि छेउघरे कान्छा भन्ने चिनेको, चिनेको है छेउघरे कान्छा।
अनि मात्रै
सुन्नु त सुनेको, सुन्नु त पहिले सुनेको।
अब होइन सुनेको तर चिनेको नि, छेउघरे कान्छा भनेर चिनेको। अब अलिक पछि त्यसको अब कतिखेर थियो, त्यसको चाहिँ भदौ, साउन भदौ असोजतिर दारासिंह भनेर चिन्ने अर्को दिन आयो। गेतराजहरू पटुवाको व्यापार गर्थे, काँटा गर्थे त्यहाँ त्यो लक्ष्मीकान्त कोइरालाको घरमा।
व्यापार गर्ने हो।
ओके अहिले ओके सरहरू त्यहाँ चाहिँ ओके सरहरूको घर भएको ठाउँमा त्यहाँ चाहिँ काँटा गर्नुहुन्थ्यो। यही मिलको मालिक पहिले यहाँ दाजुभाइ गेतराज र अर्को को थियो पार्टनर, गेतराज चाहिँ कन्फर्म। अब हाम्रो बाहरू दुईजना काइँला बा र बाले दुईवटा पटुवाको भारी बोकेर लानुभएको, दुईजनाको त्यो 90-92 केजी कति भयो। उताबाट ठस ठस गर्दै एकजना बाबाले चाहिँ नि ठुलो भारी लिएर आए, डब्बल जोखेको 102 केजी। अरू अब भरे यत्रो ठुलो भारी ल्याउने मान्छे को भनेर चाहिँ नि अब जान्न मन लाग्यो नि, खुल्दुली। अनि यसो हेरेको त छेउघरे कान्छा। अब उनीहरू भन्छन् दारासिंह अरूले, अनि यो छेउघरे कान्छा हो भन्छु म, अरूले भन्छन् दारासिंह। त्यो दारासिंह भनेको पनि उही रहेछ भन्ने कुरो पछि थाहा भयो।
अनि मात्रै प्रष्ट भयो।
अनि दारासिंहको बारेमा, दारासिंह त यस्तो उस्तो चाहिँ पड्काउने मान्छे पिट्ने, त्यो 35 सालमा दारासिंहले पिटेको रहेछ। तर दारासिंह भन्ने जान्दिनँ थिएँ म। सुन्तले भन्ने यतापट्टिको मान्छे, सुन्तलेहरूले के मिस्टेक गर्यो, के गल्ती गर्यो, कुनी केमा झै झगडा भयो, घुँघरुको लट्ठीले पिटेको त्यो सुन्तलेलाई त्यो धुज्जा धुजा भयो है। अब अब एकैछिनमा अब अर्को पात्र, तपाईँहरू अघि को को किङकङ भन्नुहुन्थ्यो, फाइटर भन्नुहुन्थ्यो, अर्को जिउँदो मान्छे छ खतरा फौदारी होइन हौ सुब्बा साहबहरू के पो हुँदैछ हौ यहाँ भनेर त्यसरी अलिकति उठेर पन्साउँदै पन्साउँदै हामी पनि सुन्न बुझ्न पाउँछौँ भनेर एकजना मान्छे पस्यो।
हजुर।
पस्दाखेरि पस्दा पस्दै ब्ल्याङ्की ब्ल्याङ्क त्यो रड बोकेको रहेछ, रड है, फलामको रड, कोट लगाएको थियो, कालो कोट लगाएको मान्छे, ठ्याङ्का ठ्याङ दुई कि तिन डन्डा दियो दारा सिंहलाई, त्यो मान्छे भाग्यो। ए पकड पकड भनेर त्यो हलदार राई हलदारको चेपबाट उता गए, भोटे दारा सिंहले हिर्काएर भाग्यो।
हिर्काएर भाग्यो, दारा सिंहलाई हिर्काएर भाग्यो।
ए यी माथि केर्खैमा
ए दारा सिंहले चाहिँ
दारा सिंहले पहिले सुन्तलेलाई गङ्गुरुको लट्ठीले धुजा धुजा बनायो। होइन यहाँ के पो छलफल हुँदैछ हौ सुब्बा साहबहरू भनेर एकजना युवा एकदम ज्याङ्गो मान्छे पस्यो। त्यसले कोटको बाउलोमा राखेर रहेछ रड, दुई तिन रड कति हानो पसार्यो, को पो हो भनेर जाँदा जाँदै त्यो हलदार त्यो चाहिँ नाङ्गे हलदारकोबाट
ए दार्जिलिङ हल्दार नाङ्गे हल्दार।
होइन नि नाङ्गे हलदारको चेपबाट उता छिरो। अहिले त्यो भनेको नाङ्गे हलदार भनेको अर्जुन मेन्देङबोको ठुलो घर बन्दैछ नि अर्जुन दाईको, हो त्यहाँ थियो है, त्यो चेप त्यहाँ थियो। त्यो मान्छे रहेछन्, पछि चिनियो, अहिले पनि छन्, व्रतबहादुर।
ए
ए
ए त्यो दिन त म पनि थिएँ हौ,
खुङ्खार दुश्मन अरे नि त।
बहादुर
यस्तो हिँड्दा भेस्ट छिन्ने गरी हानेको नि हौ यहाँ यस्तो।
हो त्यो अब
कसले? बर्तेले?
बर्थेले
व्रतबहादुर खतरा, व्रतबहादुरले दारा सिंहलाई मात्रै होइन, नगेन्द्र बहादुरलाई पनि एक दिन छुरी होइन नि,
छोरी रडले
लठीले यस्तो लठीले कतिको दह्रो छ तेरो भुँडी भनेर हानेको नगेन्द्र बहादुर बस्नेतलाई चुनावमा
तल चुनावमा हो
व्रतबहादुरले।
व्रतबहादुरले।
व्रतबहादुरले त्यो
मान्छे व्रतबहादुर पनि खतरा थियो क्या हो।
खतरा।
खतरा नि अहिले पो भगवान् शङ्कर भएको छ नि त।
अरे अरे
दारा सिंहभन्दा खतरा।
दारा सिंहले त्यति नै हो। अनि अर्को फाइटरको पनि मलाई याद छ एउटा कुरा, फाइटरको राँके मेलामा
अलिक सुनाउनु त, फाइटर
राँके मेला
रमाइलो मान्छेहरू उहाँहरू
ए यी केर्खैमा
खेर्खैमा त्यो एउटा टुङ्सी घर थियो राँके मेलामा। अब टुङ्सी घर भनेको काठको होइन, यसरी लिस्नो गएर जाने, लिस्नो एक तला लिस्नो, त्यहाँ त्यो केटीहरू उनीहरू अब त्यतिखेर जवान केटाहरू रहेछन् तिनीहरू, अब हामी त बच्चा हो होइन, अब त्यो खेल हामीलाई के थाहा हुँदैन थियो, अब पछि पछि थाहा भयो, अहिले अलिक छिपेपछि।
लाइन आयो हेर हौ
त्यो केटीहरू लिएर जाने चलन रहेछ तिनीहरूको त्यहाँ माथि टुङ्सीमा गफ गर्नुलाई होला, के गर्नुलाई, तरुनीहरूसँग गफसफ गर्नु। अब फाइटरले एउटा केटी लिएर माथि चढ्यो, फाइटर है के अरे के नाम, तेजबहादुर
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 नेम्बाङ।
ए नेम्बाङ हिजो बेलुका देखाएको थियो नि,
होइन।
अनि उहाँ माथि चढिसकेपछि अब अरूलाई अब आरिस हुँदो रहेछ क्या, अनि अरू अब त्यहाँ जान्छन् भनेर त्यो फाइटरले चाहिँ त्यो लिस्नो नि सरक्क माथि त्यो सिँढी नै माथि तान्यो न, अब कसरी जाने
लुकाइदिइहाल्ने
अब त्यतिखेर काठको लिस्नो यत्रो यत्रो हुन्थ्यो,
होइन, आनन्द काठको यत्रो यत्रो। अब त्यो अब फेरि अर्को लिस्नो लाउनु पर्यो, कहाँबाट खोज्ने? जान त मान्छेहरू ढिपी गरे, चढ्न खोजे तर सकेनन्। अब भरे उसैले अब त्यो के गरे, अब हामी त्यो हुलदुङ्गा हुन्छ त्यसो भएपछि होइन, त्यो हुलदुङ्गा हुन्छ नि त, अब फाइट पर्छ के हुन्छ भनेपछि हामी साइड लाग्ने क्या।
काम सिद्ध भएपछि लिस्नु साह्रो होला।
त्यो राँके मेला त गयो, अब त्यहाँ भरे मिचाइमा परिन्छ अनि भाग्नु पऱ्यो नि त्यसरी।
थाम्नु सकिँदैन त हामी त।
अनि अब हो त्यस्तो क्या रमाइलो गर्ने उहाँहरू, रोटे पिङ हुने। अब हामी चाहिँ त्यो पिङमा केमा खानेकुरामा होइन
मान्छेहरू। ती दारा सिंह किङकङ फाइटर भनेको खराब भन्दा पनि एक खालको त्यो बेलाका
होइन एउटा यस्तो क्या तपाईँ हामी जस्तै कि अब र जोक्स हुन्छ नि त, जोक्स हुन्छ, रमाइलो हुन्छ होइन, रिस पनि उठ्छ होइन, रिस पनि उठ्छ एक आपसमा चाहिँ नि, अब अलिक चर्को चर्को बोली पनि हुन्छ।
त्यतिखेर बाबु
अब समाजमा चाहिँ कसैले गल्ती गर्यो भने त्यसलाई दण्ड जरिमाना होइन, सम्झाइ बुझाइ पनि हुन्छ, ती सब कुरा गर्नेहरू हो।
यता दारा सिंहले त कता स्कुलमा पनि उहाँहरूको शिक्षाको क्षेत्रमा पनि योगदान गर्नुभएको व्यक्ति।
त्यो चाहिँ मलाई थाहा भएन, तर पनि उहाँ त्यस्तो पुरै हिंस्र जसलाई दिएको त्यसैलाई नङ्ग्र्याउने मान्छे चाहिँ होइन। अब फाइटरको कुरा अलिकति म भनौँ, फाइटर अर्जुन नेम्बाङको म तेजबहादुर, उहाँ दमकमा उहाँ तस्कर, काठ तस्कर रहेछ है मान्छे चाहिँ अहिले बुझ्दा है, त्यतिखेर त मेरो भगवान् भयो। उता पेल्टीमारीबाट टुना त्यो चाहिँ गोरु गाडी राँगा गाडीमा टुना यता दमकतिर सेल गर्ने उहाँको बिजनेस रहेछ। रतुवा खोलामा म रतुवा खोला चाहिँ दमकतिरबाट किन किन पारी गएछु, अब मैले वारी आउनुपर्ने रतुवा खोला बढिसकेछ। त्यतिखेर संजोगले त्यो उहाँको गाडी पनि, त्यो गाडी 8-10 वटा 20वटा कतिवटा राँगा गाडी गोरु गाडीको लाइन थियो। अब म उहाँ अब खोला बढ्यो, अब म पारी जान सक्दिनँ भनेर रुँदै थिएँ। म 12-14 वर्षको थिएँ, धेर त थिइनँ त्यतिखेर। ए के भयो भनेको पारी जानुपर्ने खोला बढ्यो। अनि कर्याप मलाई समातेर यता मलाई दमकतिर ल्याइदिएको फाइटरले। फाइटर त्यो छड्के छत्रे टोपी छड्के खुकुरी ब्रान्ड, फाइटर ब्रान्ड होइन, छड्के खुकुरी ठ्याक्क फितामा गएर अनि छत्रे टोपी लगायो। मान्छे चाहिँ नोते नै,
अहिले पो
पातलो
अहिले त देखेको पनि छुइनँ।
होइन, दमक गोसलाइनमा भेटिएको छ मैले।
होइन।
यसरी चाहिँ
दारासिंह
अब
तपाईँलाई
पनि त्यस्तो हटकट बाक्लो होइन मान्छे, ऊ पनि पातलै हो नि।
दारा सिंहको चाहिँ अब कुरा के हो भने, मैले हाम्रो घरमा पुराण लाग्ने भएर अन्त चिन्छस् भनेर बुवाले सोध्नुभयो, चिन्छु नि भने। अन्त अनि डराउँदैनस् भनेको, दारा सिंहसँग डराउँदैनस्? अनि त्यो छेउ गरे बाबा अरे काका के डराउनु, म गइहाल्छु नि भनेर। अनि म पुराण थियो निम्ता गर्न पनि गएको छु। त्यतिखेर राम्रैसँग भलाकुसारी गरेको बोलेको होइन। तर पछि चाहिँ अब त्यस्तो दुर्घटनामा उहाँको मृत्यु भयो।
त्यो दुर्घटना जुन भयो नि त्यहाँनिर तपाईँले पनि देख्नुभयो?
हजुर होइन, मैले परे लास्टमा लास्ट चाहिँ देखेको हुँ, तर कसरी के भयो त्यो अलिक यस्तो
कसरी ढल्नु भएको थियो त्यो?
भोक्ते थिएन
घोप्टे थिएन, उतानो थियो,
त्यो
अब यसरी
यसरी यसरी खुट्टाले यसरी गरेर अब जुत्ताले खोस्रेको त्यो अब माघको महिनामा अब त्यो हिलो चिसो चिसै थियो, चिसो चिसो दबदबे दलदलै हो
त्यो खोस्रेको नि जुत्ताले यसरी खोस्रेर निकै गहिरो
छालाका बुट लगाएका थिए होइन।
नि त्यो ठाउँ त फेरि।
यसरी त्यो
बुटले यसरी घोसिरहेको थियो।
जस्तै ऊ त्यो बाइक नेरी काट्यो मान्छे यहाँ आएर लड्दाखेरि यसरी घोचिएको
यस्तो
होइन, छटपटिँदाखेरि त्यो खुट्टाले अब बलियो मान्छेले थियो होला हौ, 6-7 इन्च 6 इन्च जति
कति कति गहिरो थियो?
होइन,
त त्यस्तै
त्यस्तै हो, 4 इन्च 5 इन्च
4 इन्च यस्तै यस्तै थियो होला।
4 इन्च 5 इन्च।
साह्रो माटो हो कि
4-5 इन्च गहिरो थियो।
साह्रो
त्यो साह्रो माटोमा यति यति हुँदा पनि त्यो थुप्रो गहिरो देखिन्थ्यो नि त
तर त्यो कटे खाएपछि त्यतिखेर चाहिँ कसैले भेट भएन, कसैले पनि
अब त्यो कतिखेर काट्यो कसले ए काट्यो भन्दाखेरि नि एउटा वस्तु हेर्नु जाँदा नि माथि त्यतिखेर माथि यो के अरे मासतिर जङ्गल फडानी
त्यतिखेर त थाहा भएन।
कतातिर भाग्यो भनेर थाहा भएन, कता गयो भनेर।
गरेको थियो नि त, त्यो खाली थियो ठाउँ होइन, हामी वस्तु हेर्नु जान्थ्यौँ।
होइन, उहाँबाट भाग्दा चाहिँ त्यो राजमार्गको यसो
रणबहादुर राई, उहाँलाई पान्थरे माइला भन्छन्, उहाँ पनि राँगा भैँसी लिएर जानुहुन्थ्यो। हामी गफ गर्थ्यौँ बाबुसँग।
तर गयो काम मान्छे छन् यत्तिकै।
अनि उहाँले एक दिन सुनाउनु भयो कथा,
अब ढुङ्गा र मुढा थाङ थाङ र टङ टङ यत्रो ठुलो त्यो
बा सुन्नु ल, मेरो अर्को कुरा छ, अर्को गाईबस्तु चराउन त्यो माथि यो चाहिँ नर्सरी भन्छौँ नि अहिले हामी, त्यहाँ खाली थियो नि त, गाईबस्तु
ल भन। हजुर।
पहिले फडानी थियो।
चराउन लान्थ्यौँ नि जङ्गल हो। त्यो जङ्गलमा चराउन लाने क्रममा ऊ त्यहाँ पान्थरे माइला, यहाँ रणबहादुर राई हो तिनको, उहाँको नाम।
ए यहाँ
उहाँसँग गफ गर्ने, उहाँ पनि जोक्स हो कि अब रमाइलो गर्ने मान्छे। के भएछ भने नि, एक दिन भेट भएछ माथि कतातिरको मान्छेहरूसँग, दारा सिंहको विरोधी मान्छेहरूसँग भेट भएछ। अनि सोधेछन्, तिमीहरू चिन्छौ दारा सिंहको, तिमीहरूको घर त्यतै अरे, तिमीहरू चिन्छौ? ए चिन्छौ नि। साँच्चै चिन्छौ कि ख्याल ख्याल चिन्छु भनेको हो भनेर सोधेछन्। अनि साँच्चै कसरी चिन्छ? उसँग लागेर कति मान्छे कुटियो कुटियो भनेर चाहिँ नि भनेछन्।
भनेर मरो अब
अब ठुलो पल्टिनलाई है।
पान्थरे।
अरे हो भरे त उनलाई त पड्काएछन् नि। अनि कि मलाई झ्वाक चलो झ्वाक चलो भने है, अब यिनले पनि कुटेछन् होला भन्ने लाग्यो, हात फर्काएछन्, यिनलाई कुटेछन्। अनि अब झ्वाक चल्यो, झक्चलेपछि त पक्कै यिनले खुकुरी हतियार लट्ठी केही लगायो होला भनेर त्यो सुन्नलाई चाखला मानेर सुनेको त मलाई झक्चलो कि अनि के भयो अनि त भागै पो भन्यो हौ बाबाले त, झक्चलो अनि भागै भन्यो भन्छ अरे माइला बाबै। त्यति त्यो उहाँहरूको बारेमा त्यस्तो बुढापाका।